छ। म नकुल अर्याल। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस राष्ट्रिय राजनीतिमा उसले निर्वाह गरेका भूमिकाहरू प्रभावकारी नभएका कारणले आलोचित हुँदै आएको छ। राष्ट्रिय राजनीतिका सन्दर्भमा मुख्य विपक्षी दलको रूपमा उसले निर्वाह गर्नुपर्ने भूमिकामा कहीँ कतै कमजोरी भएको टीका टिप्पणी हुने गर्छन् र कांग्रेसप्रति धेरै प्रश्नहरू तेर्सने गरेका छन्। यद्यपि आफ्नै आन्तरिक संरचनाहरू भित्रै कांग्रेस रुमल्लिएको छ। निर्वाचनको पराजय 1.5 वर्ष पछाडि पनि कांग्रेसका लागि पीडाको विषय त हुँदै हो, तर त्यसबाट तङ्ग्रिनका लागि कांग्रेसले ठोस कदम चालेको देखिँदैन। जारी केन्द्रीय समितिका 14 बुँदे एजेन्डामध्ये दोस्रो बुँदाको एजेन्डा महाधिवेशन तालिका कहिलेसम्म निकाल्ने र अन्तरिम समितिहरू गठन गर्ने सन्दर्भमा अधिवेशन गर्ने वा सहमति गर्ने लगायतका विषयमा कांग्रेस अलमल्लिरहेको छ। कांग्रेसको यो अलमलले कांग्रेसलाई के बेफाइदा हुँदैछ, देशलाई के फरक पर्दैछ, यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली कांग्रेसका नेता पूर्व सांसद डाक्टर शोभाकर पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कांग्रेस यति बेला अलमलमा छ भन्ने टीका टिप्पणी सार्वजनिक रूपमा हुने गर्छ। नेपाली कांग्रेसकै एउटा जिम्मेवार नेताको रूपमा तपाईँ त्यो कुरा स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
मूलत सबै निर्वाचनहरूमा प्रमुख प्रतिपक्षमा कांग्रेसको सङ्गठन गइसकेपछि जुन रूपमा क्रियाशीलता, सङ्गठन निर्माण र तत्काल रूपमा समीक्षा गरेर अगाडि कांग्रेस बढ्नु पर्दथ्यो, त्यसमा कांग्रेस चुकेको देखिएको छ, उदासीन देखिएको छ। यो चाहिँ 1.5 वर्षको अवधिमा धेरै काम अगाडि बढाउनु पर्ने सन्दर्भमा केन्द्रीय नेतृत्व, सम्पूर्ण केन्द्रीय कार्य समिति नै त्यसको कामहरू प्रभावकारी देखिएको छैन र जुन जनगुनासो आइरहेको छ अपेक्षित मात्रामा अहिले देशभरि यति धेरै एजेन्डाहरू छन्, सरकारको असक्षमता, सरकारले गर्न नसकेका क्रियाकलापहरू, कुनै नयाँ काम गर्न नसकेको अवस्था र पार्टीले वैधानिक संविधान अनुसार विधान बनेको छ, विधान अनुसार संरचना गठन गर्नुपर्ने कुरामा अल्मलिनु भनेको असाध्यै नेतृत्वको अपरिपक्वता हो, अदूरदर्शिता हो, उदासीनता हो भन्ने नै मलाई लाग्दछ। तर असार 22 गतेदेखि निरन्तर रूपमा केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ, तथापि बैठकबाट जुन जुन कुराहरूमा निर्णय गर्नुपर्दथ्यो त्यसमा अझ ढिलासुस्ती देखिएको छ, अझ अपरिपक्वता देखिएको छ। यो
हुन त देशमा 2/3 बहुमतको सरकार छँदैछ, जनताले जनमतबाट निर्वाचित गरेको सरकारले आफ्नो हिसाबले काम गरेकै होला। एउटा पार्टीले आफूलाई सुधार्छ कि सुधार्दैन, एउटा पार्टी गतिलो बाटोमा लाग्छ कि लाग्दैन भन्ने कुराको खास माने पनि छैन।
होइन, लोकतन्त्रमा के छ भने सत्ता प्रतिपक्षको पनि हुन्छ। सरकार सिद्धान्त त सरकार दुई तिहाईको छ, सरकारले जेसुकै काम गर्न पनि सक्दछ संविधान त, तर त्यो सिप र ज्ञान त सरकारसँग रहेनछ, त्यसको प्रमाणित भएको भयो। किनभने सरकार अधिनायकवादी शैलीमा अगाडि बढ्न खोजिरहेको विषय सञ्चार विधेयक लगायतका अन्य चाहिँ लोकतन्त्र विरोधी विधेयकहरूले प्रमाणित गरेको छ। सञ्चार जगत, नागरिक समाज र जनदबाब र पार्टी पनि त्यसमा लागेका कारणले लोकतन्त्रको मूल्य मान्यतालाई अडिग राख्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस्ता भूमिका त छँदैछन्। त्यसकारणले सरकारले दुई तिहाई गरेपछि 5 वर्षको लागि जेसुकै गरे पनि चुप लागेर बसिदिए हुन्छ भन्ने कुराको सन्दर्भ यो होइन।
तर मैले भन्न खोजेको एउटा पार्टीलाई नसुध्रने, आफूमा सुधार नल्याउने पनि त अधिकार छ नि त। कांग्रेसलाई हेर्दा हामी त्यही भन्न सक्छौँ।
अब अधिकार छैन त भन्न सकिँदैन। अब नेतृत्वले त्यही सम्झेको हो भने त हामी के भन्न सक्छौँ, तर जीवन्त राजनीतिक दलले एकपटक चुनावमा प्रमुख प्रतिपक्षमा पुग्न साथै उदासीन भइहाल्नुपर्ने, हतोत्साहित भइहाल्नुपर्ने, निष्क्रिय भइहाल्नुपर्ने, आफ्ना आन्तरिक झमेलाहरू नियमित गराउन, सङ्गठनलाई सुचारू गर्न चाहिँ क्रियाशील नहुने कुराहरू चाहिँ अस्वाभाविक हुन् भन्ने नै मलाई लाग्छ। र किनभने यो त नेपालको सन्दर्भमा त अझ यो लोकतन्त्रको पर्यायको रूपमा स्थापित राजनीतिक दल, हालाकि आन्तरिक लोकतन्त्रको अझै पनि हाम्रो बहस पार्टीभित्र चलिरहेको छ, त्यस्तो दल भएको कारणले पनि जनताले अपेक्षा गरेका छन् अब परिपक्व राजनीतिक दल त कांग्रेस नै हो, कांग्रेस सुध्रिनुपर्छ, चुस्त दुरुस्त हुनुपर्दछ, यो गुट पुगुटभन्दा माथि उठ्नुपर्दछ, यो तेरो मेरो भन्नु हुँदैन, राम्रो हाम्रो भन्ने बानी बसाल्नु पर्दछ भन्ने किसिमको तमाम नेपाली काङ्ग्रेसका सदस्यहरू, सबै तहका सदस्यहरू र तमाम शुभेच्छुकहरू र लोकतन्त्रवादीहरू त्यसतर्फ हेरिरहेका कारणले पनि काङ्ग्रेसले आफूलाई जीवन्त राख्नु पर्दछ, जसमा चुनावपछि काङ्ग्रेसको नेतृत्व यसमा सफल देखिएको छैन भन्ने कुरा नै देखिएको छ।
यो काङ्ग्रेस सुध्रनुपर्छ भन्दै गर्दाखेरि कम्तीमा काङ्ग्रेस बिग्रेको चाहिँ सत्य हो भन्ने एउटा चाहिँ आत्मसात त गर्नु पर्यो नेतृत्वले। काङ्ग्रेसको नेतृत्वले त कमजोरीको त आत्मसात गरेको छैन, कम्युनिस्टहरू मिलेकाले चुनाव हारेको भनिरहेछ, आफ्ना कारणले भएको कुरालाई ढाकछोप गरेपछि त काङ्ग्रेस कसरी सुध्र?
होइन, धेरैवटा कारणमध्ये सबै कम्युनिस्टहरू, दुईटा ठुला राजनीतिक दलहरू एक भएको कारण पनि एउटा हुनसक्छ, तर त्यो मात्रै प्रमुख कारण होइन। किनकि जुन मत खसेको छ काङ्ग्रेसका पक्षमा, त्यसले गर्दाखेरिमा नेतृत्वले, म त पुरै केन्द्रीय समितिलाई भनेको, कुनै व्यक्ति विशेषलाई भनेको छैन, तर केन्द्रीय समितिमा सबैभन्दा ठुलो पदमा रहनेले सबैभन्दा बढी दोषको भागी त हुनै पर्दछ, जस अथवा अबजसको। त्यस कारणले केन्द्रीय नेतृत्वले चयन गरेका व्यक्तिहरू अधिकांश त म भन्दिनँ, तर पनि धेरै नै व्यक्तिहरूलाई जनताले रुचाएको देखिएको छैन। यसको अर्थ के हो भने नेताहरूले को लोकप्रिय छ, तल्लो तहमा कसको छवि राम्रो छ, को निरन्तर लागिरहेको छ, कसको निष्ठा राम्रो छ भन्ने कुराको मूल्याङ्कन नगरेको कारणले गर्दाखेरिमा यो मेरो हो, यो आफ्नो हो, विभिन्न प्रभावमा र प्रलोभनमा समेत, विभिन्न प्रभावमा प्रलोभनमा समेत चाहिँ जिम्मेवारी दिएका कारणले यो नतिजा यति चाहिँ तल्लो नतिजा आएको हो भन्ने कुरा त जगजाहेर भइसकेको विषय।
नेतालाई प्रलोभन भनेको के को हुन्छ? पैसा
त्यो पनि त संसदीय समितिमा बसेकाहरूबाट उजागर भएको विषय हो नि। त्यस कारणले यसलाई अविरत
भनेको पैसा लिएर टिकट बाँडियो, प्रश्न भन्नु न, किन यसमा अलमल गर्नु छ र?
अनि त्यो देखिएको छ।
कतिपय सन्दर्भमा पैसामा टिकट किनबेच भएका कारणले काङ्ग्रेसले चुनाव हारेको हो।
अनि पैसामा किनबेच भएको, पैसा भएकोलाई दियो, पैसा भएको मान्छेले मात्रै जुनसुकै तवरले कमाएको होस्, पैसा भएको मान्छेले मात्रै निर्वाचन लड्न सक्दछ भन्ने किसिमको चाहिँ जुन एउटा अनुमान गरियो त्यो सर्वथा अनुचित थियो, त्यो चाहिँ गलत भएकै हो, त्यसलाई सुधार्नुपर्छ।
मैले भन्न खोजेको नेतृत्वले आफ्नो कमजोरी नसुधारिकन अथवा आफ्नो कमजोरीको एहसास नगरिकन कसरी सुधारको बाटो लिन सक्छ? कमसेकम काङ्ग्रेसमा कमजोरी सुधार्न सक्ने नेतृत्व पनि यो अवधिमा बनेकै रहेको छ।
होइन, यो 13औं महाधिवेशनपछि के छ भने अब यो सबै राम्रोसँग अगाडि बढेछ, एकताको महाधिवेशन हो भन्ने धेरैलाई लागेको थियो, तर त्यसपछि त झन् एउटा विकराल रूप लियो। त्यस कारणले अब नेतृत्वले सप्रिने कुराको अपेक्षा गर्नु उपयुक्त हो। यदि त्यस्तो भएन भने महाधिवेशनबाट नेतृत्वका विषयमा सोच्नुपर्ने पनि त अब धेरै काङ्ग्रेसका शुभेच्छुकहरू, सदस्यहरू सबैले सोच्नुपर्ने जरुरी पनि छ।
जागरण अभियान भनेर काङ्ग्रेसले बीचमा अभियान गरेको छ, पहिलो चरण सकियो, तर जागरण अभियानका दौरान पनि देशभित्रका जागरणभन्दा बाहिरकै बढी जागरण देखियो। नेताहरूको लर्को नै विदेशसम्म पुग्ने, विदेशमै बढी कार्यक्रम गर्ने, अझै पनि देशभित्र चाहिँ सुधार्नु पर्ने छ।
होइन, राष्ट्रिय जागरण अभियानको कार्यक्रममा कतिपय ठाउँमा कार्यकर्ताको प्रश्न थियो, केन्द्रीय नेतृत्वले विधानत गर्नुपर्ने क्रियाकलाप समयमा किन गरिएन, त्यसको जवाब के छ केन्द्रीय प्रतिनिधिसँग भन्ने प्रश्नहरू राखे। त्यसैले विधानत संरचनागत रूपमा गर्नुपर्ने निर्वाचन विधानमा उल्लेख भएको किन गरिएन, किन उदासीन रहियो, 2 महिनाभित्र गरिनुपर्ने काम अब अवधि सिद्धिन लाग्दा पनि किन पूर्ण हुन सकेका छैनन्, यसको जवाब केन्द्रीय नेतृत्वलाई कसले अनुशासनमा ल्याउने हो भन्ने प्रश्नहरू उठे। राष्ट्रिय जागरण अभियान सिद्धान्त त आफै नराम्रो विषय होइन, तर त्यसको जुन यतिजनाले भाषण गर्नुपर्ने, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने भन्ने किसिमको चाहिँ माथिबाटै लादिएको जुन विषय छ त्यो चाहिँ लोकतन्त्रको सर्वथा विपरीत हो भन्ने कुरा धेरै सबै अधिकांश सबै ठाउँमा यो कुराहरू चाहिँ आयो। त्यस कारणले र अर्को कुरा,
भनेको काङ्ग्रेसको लोकतान्त्रिक आचरण हराउँदै गयो,
लोकतान्त्रिक आचरण हराउँदै गयो भनेर त म भन्दिनँ, तर नेतृत्व तहले लोकतान्त्रिक उदारता जुन प्रकारले देखाउनु पर्दथ्यो त्यो नदेखाएको भने सत्य हो,
त्यो व्यक्तिले फरक पर्छ।
फरक पर्छ।
भनेको सभापति शेरबहादुर देउवा भएका कारणले लोकतान्त्रिक उदारता देखाउने कुरामा कन्जुसाइ भएको हो, उहाँको व्यक्तिगत स्वभाव, उहाँको राजनीतिक पृष्ठभूमि, यी यावत कारणले।
त्यो लोकतान्त्रिक उदारता उहाँले देखाउन कमजोरी गर्नुभएको जिम्मेवारी उहाँ त हुँदै हो, त्यसका अतिरिक्त सम्पूर्ण केन्द्रीय कार्य समिति हो। किन केन्द्रीय कार्य समिति भनेको सभापतिको इमिडिएट एडभाइजर अर्थात् प्रमुख सल्लाहकार समेत हो। त्यस कारणले केन्द्रीय कार्य समिति पनि प्रभावकारी हुन सकेको छैन। जस्तो निर्वाचनमा पराजय भइसकेपछि जिम्मेवारी लिने कुरामा कमसेकम आँट गरेर बाहिर विदेशतिर देखिएको छ नि, नेतृत्व लिने मान्छेले मैले आफ्नो पार्टीले जिम्मेवारी लिनु 100% मेरो जिम्मेवारी हो, सम्पूर्ण रूपमा मेरो जिम्मेवारी हो, अब मेरो पद म नरहनका लागि अपिल गर्दछु भन्ने किसिमका अभिव्यक्तिहरू हाम्रा केन्द्रीय नेतृत्वबाट पनि आएको भए होइन, अधिवेशनसम्म त पर्खिनुहोस् न, ठिकै छ, सबैले गर्दा नै यो भएको हो भनेर भन्ने कुरा पनि आउँथ्यो होला नि।
राहुल गान्धी
त्यस कारणले सबैभन्दा ठुलो पदको धारण गर्ने मान्छेले जस अपजसको भागी हुन सक्नुपर्दछ भन्ने हुन्छ। कतिपय अवस्थामा काम गर्नु दिएन, काम गर्दै अगाडि बढ्ने नि त, विभाग गठन गर्नलाई किन रोक्ने, विभागका प्रमुखहरू तोक्नलाई किन रोक्ने, यत्रो चाहिँ दर्जनौँ विभागहरू छन् त्यसमा।
सभापति के भने जे कुरामा पनि मैले पेल्न खोज्ने भन्नु हो, मलाई मात्रै भिलेन बनाउने भन्नु भएको छ।
अनि उहाँको त्यो शब्द कसरी प्रयोग गर्नुभयो त्यो चाहिँ मलाई आश्चर्य लागेको छ। उहाँले काम गर्दै गर्दै गर्दा हुन्छ नि, जसले काम बिगार्न खोज्छ, रोक्न खोज्छ, तिनीहरूलाई त सबै नेपाली काङ्ग्रेसका सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले, सबै तहका सदस्यहरूले विचार गरेर मूल्याङ्कन गर्ने कुरा त छँदैछ। त्यो चाहिँ उहाँको नितान्त कमजोरी नै हो भन्ने मलाई लाग्छ।
तपाईँले विगतमा पार्टीभित्र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, सदस्यता खारेज गर्नुपर्छ भन्ने खालको अभियान पनि सञ्चालन गर्नुभयो। त्यो अभियान सफल भएन। अहिले पार्टीमा भ्रष्टाचारीहरू पनि छैनन्।
होइन, भ्रष्टाचार होइन, भ्रष्टाचार भनेको यो देशको क्यान्सर हो। त्यस कारणले पार्टीभित्र भ्रष्टाचारमा अभियोग लागेर अभियुक्त भएका व्यक्तिहरूका विरुद्धमा मेरो लेखनीका केही शब्दहरू प्रयोग भए, केही लेखहरू प्रयोग भए। प्रयोग भएपछि व्यक्तिगत रूपमा मलाई अलिकति चाहिँ किन यो गरेको भन्ने किसिमका चाहिँ कुराहरू पनि आए, प्रत्यक्ष परोक्ष रूपमा, प्रत्यक्ष रूपमा पनि आए। त्यस कारणले भ्रष्टाचार अहिले त संस्थागत गरिसकेको छ। पार्टीभित्रका भ्रष्टाचारहरू त तपाईँले देख्नु भएको छ नि। भ्रष्टाचार भनेको त जुन स्वाभाविक रूपमा आचार अनुसार अगाडि बढ्नुपर्ने कुरा हो, ती नहुने बित्तिकै भ्रष्टाचार हुन्छ। एउटा वडा तहबाट, गाउँ तहबाट, प्रदेश तहबाट, क्षेत्र तहबाट एउटा मान्छेको सिफारिस भएर नाम आउँछ, अनि केन्द्रबाट अर्कै मान्छेलाई मतलब अगाडि सारिन्छ अथवा विभिन्न कारणले गर्दाखेरि, कारण अघि नै मैले भनिसकेँ। त्यस कारणले यी कुराहरू चाहिँ अगाडि लानुपर्दछ। भ्रष्टाचार चाहिँ एउटा राजनीतिक दलका लागि, राष्ट्रका लागि।
मैले जोड्न खोजेको प्रतिपक्षमा भएर पनि नेपाली काङ्ग्रेस आज पनि भ्रष्टाचारको मतियार हो।
अनि नेपाली काङ्ग्रेस भ्रष्टाचारको मतियार हो भन्ने कुरा त म मान्दिनँ, तर नेपाली
तर जति पनि भ्रष्टाचारका कुरा आउँछन् काङ्ग्रेस
काङ्ग्रेसमा लागेका केही व्यक्तिहरू, जो जिम्मेवार व्यक्तिहरूले भ्रष्टाचारको विरुद्धमा जुन सशक्तताका साथ आवाज उठाउनु पर्दथ्यो त्यसमा कमी आएकै हो।
काङ्ग्रेसले भ्रष्टाचारको विरोध गर्यो भने सुहाउँदैन भन्न थाले।
त्यो होइन, काङ्ग्रेसका केही व्यक्तिहरूको कारणले त्यो चाहिँ होइन। जस्तो राजनीतिक रूपमा काङ्ग्रेसभन्दा अन्य काङ्ग्रेसले भ्रष्टाचार गर्नुहुन्छ भन्ने छैन, तुलनात्मक रूपमा कम्युनिस्टहरूले जति भ्रष्टाचार, संस्थागत भ्रष्टाचार काङ्ग्रेसहरूले गरेकै छैनन्। त्यसको भ्रष्टाचारको अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार गर्न सक्छ। मैले त यहाँसम्म भनेको छु कि कृष्णबहादुर महराको नाउँमा, लडाकुहरूको नाउँमा गएको चेक समेतको चाहिँ लेखा परीक्षण हुनुपर्दछ। प्रत्येकले पाए कि पाएनन् भन्ने कुरा हुनुपर्दछ। यदि पाएका छैनन् भने त्यो अरबौँ रुपियाँ फिर्ता हुनुपर्छ भनेर पहिलो संविधान सभा अथवा त्यति बेलाको व्यवस्थापिका संसदमा चाहिँ मैले नै रोस्टमबाट उभिएर यो कुरा समेत भनेको थिएँ। ती कुराहरू अहिले चाहिँ उसमा छन्। अहिले त अब विभिन्न प्रकारका चाहिँ भ्रष्टाचारमा सबै दलका शीर्षस्थ नेताहरूको साझेदारी छ, सहकार्य छ, यो ऐक्यबद्धता छ भन्ने कुरा जुन सुनिएको छ, यो त गलत कुरा हो।
हो, यहीँनिर जोड्न खोजेको, जहाँ जहाँ भ्रष्टाचारको प्रश्न उठ्छ, जहाँ जहाँ भ्रष्टाचारको प्रश्न उठ्छ, उठाइन्छ, त्यहाँ प्रतिपक्षी दलको पनि मिलीभगतका कुराहरू आउन थाले। तपाईँ व्हाइट बडीको कुरा भन्नुहोस् वा बालुवाटार जग्गा प्रकरणको कुरा भन्नुहोस् अथवा अन्य धेरै कुराहरू, काङ्ग्रेसले आवाज उठाउन खोज्यो तर काङ्ग्रेसप्रति प्रश्न तेर्सिएपछि यो कुरा सामसुम भयो।
होइन, यो कुरा चाहिँ संसदीय दलमा, संसदमा संसदीय दलको नेताको नेतृत्वमा भ्रष्टाचारको विरुद्धमा जुन सशक्तताका साथ आवाज उठ्नु पर्दथ्यो त्यसमा कमी भएकै हो। यसमा कमी हुनु हुन्थेन, हुनु हुँदैन भन्ने कुरा चाहिँ व्यापक जनमानसमा गुनासो चाहिँ छ।
काङ्ग्रेसभित्र तपाईँले अहिले जे भन्नुभयो भ्रष्टाचारमा चाहिँ साझेदारी गर्ने केही मान्छेहरू काङ्ग्रेसमा पनि छन् भनेर, ती मान्छेहरूलाई पाखा लगाउने दिन तपाईँहरूले कहिले तय गर्नु?
अहिले यो चाहिँ सामान्य रूपमा के छ भने अहिले नेपाली काङ्ग्रेसका सदस्यहरूले विचार गर्नुपर्ने कुरा बेला यही हो, किनभने हामीले भ्रष्टाचारीहरूको विरुद्ध विरोध गरेर मात्रै हुँदैन, पार्टीका नेताहरूले राम्रो काम गरेनन् भनेर मात्रै हुँदैन। हामीले वडा तहदेखि क्रियाशील सदस्य बनाउने, सङ्गठन गर्ने, विभिन्न तहका अधिवेशनहरू हुँदै, क्षेत्रीय अधिवेशनमा, जिल्ला अधिवेशन हुँदै केन्द्रीय अधिवेशनमा समेत वास्तवमा तटस्थ भएर को काङ्ग्रेसका लागि उपयुक्त छ, कसले काङ्ग्रेसलाई सही र शुद्ध दिशा दिन सक्दछ। त्यस्ता मानिसहरूलाई मात्रै सबै तहका नेतृत्वमा स्थापित गर्ने पर्ने दायित्व पनि कांग्रेसका सबै तहका सदस्यहरूमा छ। यसतर्फ अहिलेदेखि नै विचार गर्न जरुरी छ भन्ने मेरो विशेष चाहिँ आग्रह समेत छ।
कांग्रेसको नेताका रूपमा अहिलेको सरकारले जे गरिरहेछ यसलाई आलोचनाको दृष्टिले मात्रै हेर्नुहुन्छ वा केही काम गर्दैछ भन्ने खालको कुराहरू पनि छन्?
होइन, सरकार गठन गएपछि नै मलाई के लाग्यो भने अहिले व्यवस्थाको टुङ्गो लागिसकेको अवस्था हो, होइन। लोकतान्त्रिक गणतन्त्रसँग यो गणतन्त्रमा हामी प्रवेश गरिसक्यौँ, त्यसपछि निर्वाचन भयो। निर्वाचन भइसकेपछि सरकार गठन भएपछि सरकारले एउटा पनि राम्रो काम गर्न सकेन भन्ने कुरालाई उदाहरणको रूपमा मैले के भन्छु भने सबै इन्जिन पनि राम्रो भएको एउटा राम्रो गाडी राखिएको छ, तर त्यसले ड्राइभिङ सिटमा यो ड्राइभिङ कला नजानेको व्यक्ति बसिरहेको छ, एउटा पनि काम गर्न सकेको छैन, सम्पूर्ण रूपमा असफल छ, सम्पूर्ण नयाँ काम केही पनि गर्न सकेको कारणले यो चाहिँ गाडी मात्रै राम्रो भएर त नहुने रहेछ। त्यसको लागि चाहिँ दृढ इच्छा शक्ति, सबैलाई समेटेर लिएर जान सक्ने एउटा सदाशयता र त्यो क्षमता पनि आवश्यक पर्ने रहेछ। त्यस कारणले त्यो ड्राइभिङ क्षमता यो अहिलेको पार्टी दुई तिहाई प्राप्त गरेको पार्टीमा देखिएन। जताततै अस्तव्यस्त भ्रष्टाचार र चाहिँ अधिनायकवादी स्वरूप नै आफ्नो अहिले यो जनताको बहुदलीय जनवाद अथवा केन्द्रीय जनवाद भन्ने विवादमा रुमलिएको छ। त्यस कारणले यी सबै कुरा रुमलिएका कारणले गर्दाखेरिमा नयाँ काम, देशको विकास गर्ने काम, आर्थिक उन्नति गर्ने काम, त्यस्तो कामहरू, सहयोग लिने कामहरू कतैबाट पनि केही हुन नसकेका कारणले पनि बढी अब सबै नेपाली काङ्ग्रेस अझ
देश त समृद्धितिर जाँदैछ, नागरिकहरू सुखी हुँदैछन्, यो कांग्रेसको कुण्ठा मात्रै हो भन्नुहुन्छ प्रधानमन्त्री।
होइन। प्रधानमन्त्रीजीको अभिव्यक्ति त कस्तो छ भने प्रधानमन्त्रीले त एउटा वृद्धहरूको भेलामा के भन्नुभयो भने अब केही वर्षपछि नेपालमा बिरामी मानिस भेटिँदैनन् भन्नुभयो। मैले उहाँलाई अब केही समयपछि केही यो कुरा भन्नुभयो भने आश्चर्य नमान्नु होला नकुलजी कि केही समयपछि नेपालका जनताहरू अजम्बरी हुनेछन् भनेर भन्नुभयो भने पनि आश्चर्य नमान्नु होला।
प्रधानमन्त्री
उहाँका अभिव्यक्तिहरू हल्का गैर जिम्मेवारी पूर्ण छन्। त्यस कारणले उहाँ प्रधानमन्त्री पदको लायक होइन भन्ने कुरा उहाँको अभिव्यक्तिद्वारा पुष्टि भइरहेको विषय छ। नेपाली जनताले यसलाई गहिरो गरी सोच्नुपर्दछ। सम्बन्धित पार्टीका नेता तथा कार्यकर्ता र सांसदहरूले समेत सोच्न जरुरी छ। यो चाहिँ मजाक भइरहेको छ देशमा यो प्रधानमन्त्रीको अभिव्यक्तिका कारणले। त्यो चाहिँ गैर जिम्मेवारपूर्ण र अधिनायकवादी अभिव्यक्ति र चाहिँ देशलाई हास्यास्पद रूपमा जान्छन्। कसरी समृद्धि भइरहेको छ, कहाँ भइरहेको छ, कुन नयाँ काम उहाँले गर्नुभएको छ, के गरिराख्नु भएको छ, त्यसको छँदै छैन। खालि काङ्ग्रेसलाई गाली गर्ने मात्रै उहाँलाई अरिनाल जस्तो झम्ट आक्रमण गर भन्छ प्रधानमन्त्रीले। प्रधानमन्त्री एउटा पार्टीबाट प्रधानमन्त्री भएको हो, तर प्रधानमन्त्री भइसकेपछि देशको प्रधानमन्त्री हुँ भन्ने भावना समेत नभएको व्यक्ति प्रधानमन्त्री हुनु यो देशको दुर्भाग्य हो, नेपाली जनताको दुर्भाग्य हो। नेपाली जनताका मतदाताहरूलाई अहिले पश्चाताप भएको हुनुपर्दछ भन्ने मेरो एकदम ठहर छ।
भनेको नेकपाले अब प्रधानमन्त्री फेर्ने दिशामा केही निर्णय गरिदियो भने कांग्रेसले त्यसलाई स्वाभाविक मान्दछ।
होइन, प्रधानमन्त्री फेर्ने नफेर्ने कुरा होइन, प्रधानमन्त्रीको पदमा बस्ने मान्छे प्रधानमन्त्री लायकको हुनुपर्दछ, उहाँको त्यो लायकीपन देखिएन। मैले भन्न खोजेको यति मात्रै हो। प्रधानमन्त्री फेर्ने नफेर्ने कुरामा मेरो धेरै त्यो चासोको विषय होइन। चासोको विषय भनेको काङ्ग्रेसलाई राम्रो बनाऊ, काङ्ग्रेसको सङ्गठन गरौँ, काङ्ग्रेसलाई विधिसम्मत रूपमा लैजाउँ, नेताहरूलाई दबाब दिउँ, नेताहरूको सद्बुद्धि आओस्। सबै काङ्ग्रेसका चाहिँ समर्थकहरूले चाहिँ अलिकति तर्कका साथ 14औं महाधिवेशन समयमा सम्पन्न गरेर यो नयाँ नेतृत्वसहित अगाडि बढेर देशको चाहिँ
काङ्ग्रेस राम्रो बनाऊ भन्ने त सबै नेताहरूले भन्छन्, कसरी रहेछ राम्रो बनाउनु? तपाईँ देश विदेश घुमिरहनु भएको छ, हालै अमेरिका पुगेर आउनुभयो, देश विदेशका नेपाली काङ्ग्रेसका कार्यकर्ताले के भन्छ?
होइन गएको 3 हप्तामा पनि अमेरिकामा नेपाली जनसम्पर्क समिति, जो नेपाली काङ्ग्रेसको भातृ संस्था हो, र जीपी कोइराला फाउन्डेसनको विभिन्न कार्यक्रमहरूमा अमेरिकामा बस्ने सयौं हजारौं नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने, समर्थन राख्ने प्रवासी नेपालीहरूको समेत, इभन एनआरएनको समेत अमेरिकाका अध्यक्ष लगायतका सबैजनासँग मेरो भेट भयो, कार्यक्रमहरू भयो। धेरै एउटा 3 हप्ताको बिचमा दर्जनौँ औपचारिक कार्यक्रमहरू भए, त्यहाँका साहित्यिक कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू, एनआरएनकासँग सम्बन्धित विषयहरू, जीपी कोइराला फाउन्डेसनको त अमेरिकाभरि नै पुरा प्रोग्रामहरू सञ्चालन भयो। यो प्रोग्राममा सञ्चालन पनि त्यही देखियो जुन मैले यो कुरा भनिरहेको छु, त्यो उहाँ बस्ने प्रवासी नेपालीहरू पनि यो कुरा सोचिरहेका छन्, उनीहरूले त्यही किसिमको सन्देश दिइरहेका छन्। त्यस कारणले पनि काङ्ग्रेसलाई अब राम्रो बनाउनुपर्छ भन्ने कुरा, काङ्ग्रेसलाई कसरी राम्रो विधि अनुसार चल्नु पर्यो। काङ्ग्रेस विधानलाई नेताहरूले पालना गरेकै छैनन्, विधान पालनामा किन उदासीन छन् केन्द्रीय नेतृत्व, किन उदासीन छ? विधि नै प्रमुख कुरा हो भनेर विधि अनुसार चल्नको लागि सहमति बनाएका छन्। कहिले एउटा कोही अधिवेशन गर्ने कि नगर्ने, अधिवेशनको कार्यतालिका बनाउने पनि कोही चर्चाको विषय हुन्छ यो?
तर महाधिवेशन त 1.5 वर्ष अगाडि गर्दिनँ भन्नुभयो सभापतिले।
त्यो त ठ्याक्क समयमा महाधिवेशन हजुर
महाधिवेशन 1.5 वर्ष अगाडि गर्दिनँ, विधानले दिएको सबै खाले म्याद थप्न पाउने सुविधाको प्रयोग गर्छु भन्नुभयो।
अहिले त्यो म्याद थप्न पाउने सुविधाको विधानअनुसार उहाँलाई अधिकार दिएको छ, त्यो गर्नुहोस्, त्यसमा केही आपत्ति छैन। तर अहिलेको अब त्यो समय थपेपछि के हुन्छ भने महाधिवेशन सिद्धिने बित्तिकै स्थानीय तहको निर्वाचनको मुखमा हामी हुन्छौँ। त्यस कारणले केही समय अगाडि ठिकै छ, यो चाहिँ फागुन मसान्तसम्म गर्न सकिएन भने पनि 3-4 महिना 5 महिना जति बढाएर तुरन्तै अधिवेशन गर्न सकियो भने अधिवेशन गर्न सकिने बित्तिकै सङ्गठन सुदृढ गरेर सबै ठाउँमा उपयुक्त, अहिले त विधानअनुसार पनि क्रियाशील सदस्य वडा तहको सिफारिसको आधारमा क्रियाशील सदस्य दिने कुरा छ, त्यसलाई पारदर्शी रूपमा निष्पक्ष रूपमा त्यसलाई अगाडि बढाउनु पर्दछ, सदस्यता अभियान अगाडि सार्नु पर्दछ। त्यो गरेको छैन। उहाँले त्यो अधिकार प्रयोग गर्ने सिलसिलामा काङ्ग्रेस कमजोर नहोस्, काङ्ग्रेसको सङ्गठन कमजोर नहोस्, काङ्ग्रेसप्रति उदासीन कोही नहोस्, काङ्ग्रेसप्रति अझ आकर्षण बढ्दै जाओस् भन्नेतर्फ सोच्नु चाहिँ त्योभन्दा उत्तम हुने थियो भन्ने मेरो एउटा विनम्रतापूर्वकको सुझाव हो।
गिरिजाप्रसाद कोइरालाको निकटमा रहेर काम गर्नुभयो, उहाँको मुख्य सचिव पनि तपाईँ हुनुहुन्थ्यो होइन? अब पार्टीको मुख्य सचिव हुनुहुन्थ्यो।
अनि पार्टीको मुख्य सचिव
पार्टीको मुख्य सचिव भएर गिरिजाप्रसादको निकटमा रहेर काम गर्दा सभापतिका रूपमा गिरिजाप्रसाद कोइराला र त्यति बेला गिरिजाप्रसाद कोइरालालाई प्रश्न गर्ने अहिलेका सभापति शेरबहादुर देउवा, त्यति कसरी स्मरण गर्नुहुन्छ?
महानायक गिरिजाप्रसाद कोइरालाको विषय चर्चा गरिहाल्नुभयो। उहाँको विश्वासी सहयोगीको रूपमा पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिवको हैसियतमा मैले काम गरिरहँदा गिरिजाप्रसादको कार्यशैलीप्रति जुन अहिलेको सभापतिजीले चाहिँ आलोचना गर्नुहुन्थ्यो त्योभन्दा कैयौँ गुणा बढी उहाँले आलोचना गरेको, हालाकि आलोचना स्वाभाविक थिएन। गिरिजाप्रसादले त्यो बेलाको अवस्थालाई महानायकको रूपमा देश बचाउने काम गर्नुभयो, त्यसको विषयमा त घन्टौँ बहस गर्न सकिन्छ। जुन कुरा अमेरिकामा मैले गिरिजाप्रसाद कोइरालाले गरेका योगदानको विषयमा धेरै नेपाली साथीहरू इच्छुक हुनुहुन्थ्यो र धेरै विदेशी त्यहाँका डेमोक्रेटिक पार्टीका लिडरहरू अन्य विदेशी साथीहरूसँग पनि गिरिजाप्रसाद कोइरालाको विषयमा जीपी कोइराला फाउन्डेसनको मञ्चबाट धेरै उहाँको योगदानको विषयमा चर्चा गरेँ। त्यो तुलनामा त अहिलेको सभापतिको तुलना हुनै सक्दैन। त्यस कारणले उहाँले गिरिजाप्रसाद पछि गिरिजाप्रसादले त्यस्तो गरेको थियो, मैले तपाईँले गल्ती गर्नुभयो भने तपाईँले भन्दा ठुलो गल्ती गर्दै जाने कि गल्तीलाई सुधार्दै जाने? मलाई भन्छन् मान्छेहरूले, त त गिरिजाप्रसादसँग काम गरेको, गिरिजाप्रसाद कोइरालाले पनि यो कुरा गर्नुभएको थियो नि, त्यो कुरा अरूले गर्दा त किन विरोध गर्छस् भन्न मैले के भनेको भने गल्तीलाई सच्याउने हो। गिरिजाप्रसाद कोइरालाले त्यति बेलाको अवस्थामा जे गर्नुभएको थियो, अहिले त गिरिजाप्रसाद कोइराला जस्तो राजनेताको आवश्यकता देशले खोजिरहेको छ।
उनको पार्टी सभापतिमा अहिले गल्ती सच्याउने तत्परता चाहिँ देखिएन।
त्यसदेखि देखिएन। उहाँ त गल्ती सच्याउन मैले थप्छु, म्याद थप्छु, विधानले मलाई दिएको छ, मेरो बहुमत छ भन्ने किसिमको जुन कुराहरू गर्नुभएको छ, यसले पार्टीलाई उहाँले प्रयोग गरिरहनु भएको छ।
के कारण?
पार्टी उहाँको लागि पार्टी राम्रो होस् भन्ने चाहना अहिलेको केन्द्रीय नेतृत्वमा देखिएको छैन।
त्यसो भए त तपाईँहरू सङ्गठित भएर लाग्नु पर्यो, पार्टी सुधार्नु पर्ने, यसरी चाहिँ सभापतिबाट चाहिँ चल्दैन भन्ने हो भने तपाईँहरू के गर्नु?
है हामी होइन, अहिले सभापति हुनुहुन्छ। अब यो 14औं महाधिवेशनको चाहिँ उसमा आइराखेको छौँ, त्यसैले त हामीले भनिरहेको छौँ 14औं महाधिवेशन समयमा सम्पन्न होस्, सबै संरचनाहरू निर्वाचनद्वारा विधानअनुसार गरियोस्। हालाकि विधानलाई पनि महासमितिले एउटा निर्णय गर्छ, केन्द्रीय कार्य समितिको बहुमतले महासमितिभन्दा ठुलो अधिकार भएको त केन्द्रीय कार्य समिति त होइन, त्यसलाई अर्कै निर्णय गर्छ। केन्द्रीय समितिमा रहेका सबै केन्द्रीय सदस्यहरू स्वतः महाधिवेशनका प्रतिनिधि हुने व्यवस्था विभेदकारी व्यवस्था हो कि होइन? त्यसलाई निर्मूल गराउनु पर्दथ्यो, त्यसलाई हटाउनु पर्दथ्यो भनेर चाहिँ महासमितिको निर्णय
सबै समस्याको जड चाहिँ नेतृत्वको चिन्तन हो, नेतृत्वको प्रवृत्ति हो भन्ने भइसकेपछि नेतृत्वमा परिवर्तन त आवश्यक मान्नुहुन्छ?
14औं महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ।
को हो त अब?
होइन, नेतृत्व परिवर्तन गर्दछ, नयाँ नेतृत्व चाहिँ आउँदछ। अहिले व्यक्तिका विषयमा यो व्यक्ति नै हो भन्नुभन्दा पनि जसले सबै नेपाली काङ्ग्रेसका सबै खालका धेरै सदस्यहरूको विश्वास जित्न सक्दछ, जो अत्यधिक क्रियाशील छ।
जुन योगी आए पनि कानै चिरेको कानै छ,
होइन, त्यो चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन। किनभने अहिले
क्षमताका नेता त को नै देखिएर?
सबै त आफ्नो आफ्नो भूमिकामा असफलै हुनुहुन्छ।
होइन, समयले नेतृत्व स्थापित गर्छ, समयले नेतृत्व ल्याउँदछ पनि। अहिलेको नेतृत्वले प्रभावकारी ढङ्गबाट काम गर्न नसकेको अवस्थामा आउँदो समयको चुनौतीको सामना गर्दै आउने निर्वाचनमा पनि काङ्ग्रेस पार्टीले बहुमत प्राप्त हुने गरी नै नेतृत्व चयन गर्न सक्ने क्षमताको विकास नेपाली काङ्ग्रेसका सबै तहका सदस्यहरूमा छ भन्ने मेरो आत्मविश्वास छ र त्यही अनुसारको आग्रह समेत छ।
यो गुटको राजनीति काङ्ग्रेसका बारेमा चर्चा गर्दा अनिवार्य रूपमा जोडिएर आउँछ। अहिले काङ्ग्रेसमा देखिएका नदेखिएका आधा दर्जन बढी गुट छन्। यो गुटहरूको व्यवस्थापन 14 महाधिवेशनले गर्छ त? पार्टी एउटा
होइन, गर्नुपर्छ। यसको त होइन, यसको यो गुटहरूको व्यवस्थापन गर्ने नै महाधिवेशनले हो। महाधिवेशनका सन्दर्भमा यो पक्ष उपक्ष भन्नु स्वाभाविक हो, तर महाधिवेशन सकिसकेपछि पनि यो मेरो गुटको होइन, यसले मलाई भोट नदिएको हुन सक्दछ, हालाकि गोप्य मतदान भोट नदिएको हुन सक्दछ, यो लोकप्रिय भए पनि यसले मलाई सपोर्ट गर्दैन, यो मेरो अन्धभक्त होइन, यसले मलाई मैले भनेका कुराहरूमा चाहिँ तर्क गर्दछ भनेर राम्रा मान्छेहरूलाई पन्छाउने काम 13औं महाधिवेशनपछि जुन भयो, धेरै कारणहरूमध्ये यो पनि एउटा कारण हो कि पार्टीका चाहिँ असल निष्ठावान कार्यकर्ताहरू जो चाहिँ गुट उपगुटभन्दा माथि काङ्ग्रेस मात्रै भएर बाँच्न चाहन्छन्, त्यस्ताहरूको मन कुडिएको छ, तिनीहरू निष्क्रिय प्राय भएका छन्। तिनीहरूलाई उत्साह थप्नका लागि पनि 14औं महाधिवेशन सम्पन्न गरेर 14औं महाधिवेशनपछि अब यो गुट उपगुट रहन क्षमताका आधारमा, निष्ठाका आधारमा, लोकप्रियताका आधारमा मात्रै अगाडि चाहिँ हामीले अवसर दिइन्छ। सबै प्रपर व्यक्तिलाई नै प्रपर स्थान दिइन्छ, उचित व्यक्तिलाई उचित स्थान दिइन्छ, अवसर दिइन्छ भन्ने किसिमको विश्वासको प्रत्याभूति दिन जरुरी छ भन्ने मलाई लाग्छ। र 14औं विधिले नै यो कुरा टुङ्ग्याउने हो।
तर पनि
आपसमा बसेर गैर वैधानिक रूपमा सहमति गरेका आधारमा यो समस्याको निवारण हुन सक्छ भन्ने मलाई लाग्दैन।
अघिल्ला महाधिवेशनहरूमा पनि यस्ता खालका प्रतिबद्धता अब महाधिवेशनपछि सुध्रिन्छ भन्ने त हामीले सुनिआएकै जानिआएकै विषय हो।
होइन, अघिल्लो महाधिवेशन के छ भने माओवादी जङ्गलमा थियो, विभिन्न चाहिँ संविधान बनाउनु थियो, होइन, देश चाहिँ एउटा चाहिँ गणतन्त्रमा आएको अवस्थादेखि लिएर विभिन्न उसमा थियो। अब सबै व्यवस्थाको टुङ्गो लागिसकेको छ। टुङ्गो लागिसकेकोमा एउटा अब बन्दुक बोकेर बसेको अलिकति त्यो विप्लवको समूहलाई व्यवस्थापन कसरी गर्ने, कसरी राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने भन्ने किसिमको एउटा ज्वलन्त समस्या देखिएको छ। त्यसतर्फ पनि काङ्ग्रेस सचेत र चाहिँ चिन्ताशील हुनु जरुरी देखिन्छ। अन्यथा सबै विषयको टुङ्गो लागिसकेको हुनाले यो 21औं शताब्दी लोकतन्त्रको शताब्दी हो। लोकतन्त्रको विकल्प अझ सुदृढ र संस्थागत नै लोकतन्त्र नै हो भन्ने आधारमा मानेर विधिबाट टुङ्ग्याउनुपर्छ। विधि भनेको समयमा महाधिवेशन गराएर, पारदर्शी गराएर अगाडि बढ्नु पर्दछ। अगाडि बढ्ने नेतृत्वले यो सबै कुरा समय लाग्न सक्दछ। मैले
यो सबै कुराको सार भनेको 14 महाधिवेशनबाट शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस त्योभन्दा अगाडि जान सक्दैन, नेतृत्व फेरिन्छ।
अहिलेको अवस्थामा चाहिँ अहिले नेतृत्वमा रहनुभएका र पद धारण गर्नुभएका पदाधिकारीहरूबाट काङ्ग्रेसको नेतृत्व अगाडि जान सक्छ भन्ने कुरामा मलाई कमसेकम कम विश्वास छ।
पदाधिकारी बाहिरबाटै काङ्ग्रेसको भावी नेतृत्वको खोजी गरिन्छ।
त्यो देखिन्छ, त्यो जरुरी छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा उसले निर्वाह गर्दै गरेको भूमिका र ऊ आफ्नै आन्तरिक विषयहरूमा किन अल्मलिरहेको छ, यो यावत विषयमा केन्द्रित रहेर आजको यो हो बहसमा हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुलीसँग। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।